हालेलुया, हालेलुया। परमेश्वरको क्रोधबाट कोही पनि भाग्न सक्दैन। राजाहरू, जर्नेलहरू, कर्नेलहरू भाग्नेछन्, पहाडहरूलाई भन्नेछन् हामीमाथि खस र परमेश्वरको क्रोधबाट हामीलाई बचा भन्नेछन्। मृत्यु खोज्नेछन्, मृत्यु पाउने छैनन् तिनीहरूले। कष्टै कष्ट, दुःखै दुःख। परमेश्वरले पृथ्वीलाई न्याय गर्ने समय हो त्यो। परमेश्वरले आफ्नो क्रोध खन्याउने समय हो त्यो। सदोम र गमोरा सहरमा परमेश्वरले स्वर्गबाट आगो खन्याउनु भएको थियो, एकजना व्यक्ति पनि उम्किन पाएन। लोतको परिवारलाई भाग भन्नुभयो, भाग भन्नुभयो, भाग भन्नुभयो, पछि फर्केर पनि नहेर भन्नुभयो। तर लोतको श्रीमतीले के गर्यो? पछि फर्केर हेऱ्यो अनि ऊ के भयो? नुनको थाम भएर बस्यो। सक्यो उसको जीवन। त्यसै कारण तपाईँ र म पछि फर्किनको लागि परमेश्वरले बोलाउनु भएको होइन, ख्रिस्टको निम्ति तयारी हुनको लागि उहाँले बोलाउनु भएको। हालेलुया। तेस्रो नम्बरमा, पहिलो नम्बरमा हामीले के हेऱ्यौँ? दोस्रो नम्बरमा ऱ्याप्चरको सँग उठाइ मण्डलीको युग समाप्त हुन्छ, उठाइ लगिन्छ। त्यसपछि के सुरु हुन्छ? 7 वर्षको सङ्कट र महासङ्कटको सुरुवात हुन्छ। मत्ती 24:21 पढेँ। त्यसपछि हामीले दानियलको पुस्तक हेऱ्यौँ, हामीले प्रकाशको पुस्तक हेऱ्यौँ। अब के हुन्छ त? 7 वर्षको महासङ्कटमा के हुन्छ भन्दा त्यसपछि येशू ख्रिस्टको 1000 वर्षको राज्य सुरु हुन्छ। हालेलुया, हालेलुया। स्वर्गमा होइन। कतिले भन्छ विश्वास गर्ने, मर्ने, मरेर स्वर्ग जाने, त्यति थाहा छ। येशू ख्रिस्टको 1000 वर्षको राज्य नि पृथ्वीमै हुने हो। हालेलुया। उहाँको राजधानी यरूशलेममा हुने हो। हालेलुया। कति विषय थाहै हुन्छ हो र फेरि हामी जीवित भएर मरेकाहरू जीवित हुन्छ रे, जिउँदाहरूको परिवर्तन हुन्छ रे, येशूलाई बादलमा भेट्न जान्छौँ। जतिजना उहाँलाई भेट्न बादलमा जान्छन् नि त्यो मण्डली हो। हालेलुया। ख्रिस्टमा मर्नेहरू पनि मण्डली हो। आमेन। ख्रिस्टभन्दा अगाडि मर्नेहरू ख्रिस्टमा मरेको होइन, उनीहरू विश्वासमा मरेको हो, व्यवस्थामा मरेको हो। हालेलुया। व्यवस्थामा मर्नेहरू पनि जीवित हुँदैन, विश्वासमा मर्नेहरू पनि जीवित हुँदैन, तर ख्रिस्टमा मर्नेहरू चाहिँ जीवित हुन्छ। त्यो मण्डली हो। अनि जता जता दुलाहा उतै उतै दुलही। हालेलुया। दुलाहा 1000 वर्ष राज्य गर्न पृथ्वीमा आउँदै हुनुहुन्छ। यो मण्डलीको युग समाप्त हुन्छ, मण्डली माथि उठाइ लगिन्छ। त्यसपछि सङ्कट सुरु हुन्छ, पृथ्वीमा क्रोध खन्याइन्छ, क्रोध खन्याइन्छ। किन उठाइ लग्नु भयो त मण्डली भन्दै गर्दा तपाईँहरू आफ्नो दुलहीलाई नि त्यो क्रोधमा उहाँले पर्न दिनुहुँदैन। हालेलुया। क्रोधबाट उहाँले बचाउनुहुन्छ अनि त्यो क्रोधबाट लिएर सुरक्षित उहाँले राख्नुहुन्छ। के भन्नुभयो उहाँले? उहाँले चाहिँ येशूले के भन्नुभयो? म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु, ठाउँ तयार पारे भने म तिमीहरूलाई लिन आउनेछु। हालेलुया। जुन ठाउँ उहाँले मण्डलीको निम्ति तयार पार्नु भएको छ त्यो ठाउँमा लिएर उहाँले राख्नुहुनेछ। हालेलुया। तपाईँ र म त्यो सुरक्षित ठाउँमा रहनेछु। पृथ्वीमा आगो लाग्नेछ, पृथ्वीमा सङ्कष्ट हुनेछ, पृथ्वीमा मानिसहरू तडपिनेछन्, पृथ्वीमा मानिसहरू रुवाबासी गर्नेछन्, मृत्यु खोज्नेछन्, पाउने छैनन्, सङ्कष्ट हुनेछ, महामारी हुनेछ, अनिकाल हुनेछ, युद्धहरू हुनेछ। तपाईँ र म सुरक्षित हुनेछौँ। हालेलुया, हालेलुया। जब 7 वर्षको महासङ्कट र सङ्कट र महासङ्कट सकिन्छ, त्यसपछि हालेलुया, त्यसपछि हरेक आँखाले देख्ने गरी जो सङ्कटमा मारिएनन् ती व्यक्तिहरूले हेर्दा हेर्दै हालेलुया स्वर्गबाट तलतिर हालेलुया येशू ख्रिस्ट आउनुहुनेछ। आमेन। त्यो पनि वचनले भन्दछ। प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 6 सम्म छ। म सर्टकटमा पढ्नेछु, लेखेर राख्नुहोस्, पछि पढ्नुहोला। प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 6। त्यसपछि मैले स्वर्गबाट एउटा स्वर्गदूत आएको देखेँ। उसले शैतानलाई बाँध्यो र त्यसलाई 1000 वर्षसम्म बाँधेर राख्यो। तिनीहरू जीवित भएर ख्रिस्टसँग 1000 वर्ष राज्य गरे। यो खण्डले हामी के बुझ्न सक्छौँ भन्दा 1000 वर्षको शासनको कुरा गर्न सक्छौँ, जहाँ ख्रिस्ट विश्वासीसँग राज्य गर्नुहुनेछ। हालेलुया। 1000 वर्षको राज्य भन्नुहोस् त। तपाईँहरूमा कति वर्ष बाँच्छौँ?
हजुर, 60बाट मर्न सुरु हुन्छ, 70, 80, 90, 100, बल्ल बल्ल लट्ठी टेकी टेकी 100मा पुग्छ। त्यहाँदेखि 100 वर्ष लामो कि यो 100 वर्षको जीवन लामो कि ख्रिस्टसँग 1000 वर्षको समय लामो? हालेलुया, हालेलुया। हामी 100 वर्ष बाँच्नको लागि यो शरीरको लागि कति तयारी गर्छौँ। भोलि के खाने, भोलि के लाउने, छोराले के खाला, नातिले के खाला, पुनातिले के खाला। 100 वर्ष बाँच्ने व्यक्तिको लागि यति चिन्ता फिक्री गर्छौँ भने 1000 वर्ष ख्रिस्टसँग रहनको लागि तयारी कति धेरै हुनुपर्ने हो। हालेलुया। मैले बाइबल पदहरू धेरै पढिनँ किनकि समय नभएको कारण सट्ट बुझाउन मात्रै खोजेको। तपाईँले प्रकाशको पुस्तक 20 अध्याय डल्लै पढ्नुहोस्। साँच्ची नै 1000 वर्षको राज्य पृथ्वीमा हुँदैछ। अनि त्यो पृथ्वीमा चाहिँ दुई थरीका मानिस हुन्छन्, दुई थरीका, अहिले एकै थरीका, संसारभरि एकै थरीका मानिसहरू छन्। हालेलुया। त्यति बेला दुई थरीका मानिस हुनेछन्। एक थरीका मानिसहरू शरीरमै हुनेछन्, घर पनि बनाउँछन्, दागपारी पनि लगाउँछन्, बच्चा पनि पैदा गर्छन्, खान्छन्, पिउँछन्, मोज गर्छन्। एक थरीका मानिसहरू मृत्युलाई जितेर ख्रिस्टसँग हुन्छन्, एक थरीका मानिसहरू। हालेलुया। जो जिउँदा छन्, ऱ्याप्चरमा उठाइ लगेका जो व्यक्ति छन्, जो मण्डली छ, अझ बुझ्ने भाषामा जो मण्डली छ नि, यो मण्डलीका व्यक्तिहरू अझ तपाईँ र म ख्रिस्टसँगै राज्य गर्छौँ। आमेन। येशूसँगै 1000 वर्षको राज्यमा प्रवेश गर्ने व्यक्ति हो। अनि मत्तीको पुस्तकले भनेको छ, सानो कुरामा विश्वासयोग्य भयो, तिमीले 10वटा सहरमा राज्य गर्नेछौ। हालेलुया। तपाईँ र म मण्डली किन तयार हुँदैछ भने ख्रिस्टसँग राज्य गर्नको लागि हो। हामी विश्वासीको मण्डलीको टार्गेट के हो? हामी कहाँ पुग्नलाई दौडिराखेका छौँ? के चाहिरहेका छौँ? कतिले चङ्गाई चाहिरहेको छ, कतिले आशिष चाहिरहेको छ, कतिले ठुलो घर चाहिरहेको छ, कतिले गाडी चाहिरहेको छ। यो वास्तवमा बाइबलले भनेको चाहना होइन। बाइबलले तपाईँ र मेरो सामु राखिदिएको निशाना भनेको नै 1000 वर्षको राज्यभित्र प्रवेश गर्ने हो। हालेलुया। कतिले भन्छ मेरो लागि स्वर्ग हो। 1000 वर्षको राज्यभित्र प्रवेश गर्न नसक्ने व्यक्ति स्वर्गमा पुग्न सक्दैन। पहिलो स्टेपको हाम्रो दौड भनेको ख्रिस्टसँग 1000 वर्षको राज्य हो। हालेलुया, हालेलुया। त्यसपछि विवाहको भोज, उहाँले आफ्नो दुलहीलाई ल्याएर आउनुहुनेछ, भोज पनि दिनुहुनेछ। आमेन। येशूले के भन्नुभयो? फेरि म यो पृथ्वीमा नआउन्जेल यस कचौराबाट म पिउँदिनँ। म आएपछि के गर्नेछु? म तिमीहरूसँग भोज गर्नेछु। हालेलुया, हालेलुया। तयार हुनुहुन्छ 1000 वर्षको राज्यमा प्रवेश गर्नको लागि? जो पहिलो पुनरुत्थानमा सहभागी भए उनीहरू धन्य र पवित्र हुन्। परमेश्वरको ख्रिस्टको 1000 वर्षको राज्यमा तिनीहरू प्रवेश गर्नेछन्। त्यो महासङ्कटबाट शिर काटिनेहरू पनि त्यस राज्यभित्र प्रवेश गर्नेछन्। आमेन। कुन कुन व्यक्ति 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन् भने ऱ्याप्चरमा उठाइ लगेकाहरू, ख्रिस्टमा मरेकाहरू र त्यो सङ्कटमा चाहिँ त्यो मूर्तिलाई नपुजेर 666को छाप नलगाएर शिर ख्रिस्टको निम्ति शिर काटिनेहरू त्यो 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। हालेलुया। त्यो 1000 वर्षको राज्य चाहिँ शान्तिको राज्य हुनेछ। हालेलुया। यशैयाको पुस्तक 11:1-9 लेखेको छ, त्यहाँ यस्तो शान्ति हुनेछ, त्यहाँ ब्वाँसा र थुमा सँगै खेल्नेछन्। है, तपाईँ लेखेर राख्नुहोस्, बेलुका पढ्नुहोस्। यशैया 11:1-9 पढिदिनुहोस्, दामी कुरा छ। 1000 वर्षको राज्यमा के हुनेछ भन्ने कुरा भेट्नुभयो? 11:1-9, यशैया 11:1-9। म यहीँ पढिदिन्छु ल, तपाईँ सबैलाई त्यहाँ एकजनाले पढ्नुभयो भने नसुन्ला, म यहाँ माइकमा पढिदिन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। 1000 वर्षको राज्यमा के हुँदैछ? यशैयाको टुसाबाट एउटा टुसा निस्केर त्यसका जराहरू निस्केको हाँगाले फल फलाउनेछ।
परमप्रभुका आत्मा उहाँमाथि रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। अनि परमप्रभुको भय नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेका र उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका निम्ति उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यतामा हुनेछ। भैँसाहरू चाहिँ थुमासित बस्नेछन्, चितुवाका पाठाहरूसित सुतेर बस्नेछन्। बाछा र सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन्। एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछन्, तिनीहरूका बच्चाहरू एकसाथ ढल्केर बस्नेछन्। सिंहले गोरुले झैँ पराल खानेछ, दुधे बालकले गोपन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतहरू न त केही हानि र नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिनेछ। आमेन। 1000 वर्षको राज्यको नमुना म बताउँदै थिएँ। हालेलुया। हामी परमेश्वरको वचनको सहकालमा छौँ। 7 वर्षको सहकाल, 7 वर्षको अनिकाल, त्यसपछि चाहिँ परमप्रभुको 1000 वर्षको राज्यमा नि समुद्र पानीले ढाके जस्तै पृथ्वी परमेश्वरको ज्ञानले ढाकिनेछ। 1000 वर्षको राज्यमा कसैले गएर छिमेकीलाई येशू ख्रीष्टलाई चिन भनेर भन्नु पनि पर्ने छैन। किन? किन भन्दा हामीलाई भ्रममा पार्ने, हामीलाई परीक्षामा पार्ने शैतान नै 1000 वर्षको लागि बाँधेर राखिएको हुनेछ। हालेलुया। शैतान भन्ने हुनै छैन त्यहाँ। हालेलुया। परीक्षा भन्ने हुनै छैन त्यहाँ। हालेलुया। शान्ति नै शान्ति हुनेछ है। जङ्गलको बाघदेखि डराउनु पर्ने छैन, बाघले पनि घाँस खाएर बस्दिन्छ, कसैको मासु खाँदैन उसले। हालेलुया। आमेन। हाम्रो बच्चाहरू अहिले बजारमा गएर त्यो नक्कली प्लास्टिकको सर्प ल्याएर खेल्छ, थाहा चाहिँ छैन। त्यतिखेर साँच्चीकैको अजिङ्गरसँग खेल्नेछ। हालेलुया। आमेन। अस्ति नानी बाबुलाई भनिदिएको खुसी, साँप खेल्न पाइन्छ रे, बाघसँग हिँड्न पाउँछ रे, जनावरसँग। हालेलुया। कति खुसीको कुरा, सुन्दै कति आनन्दको कुरा छ। उहाँले धार्मिकतामा राज्य गर्नुहुनेछ। आमेन। एकजनाले मलाई सोध्नुभयो, बाइबल स्कुलमा सिकाउँदै थियो है, सर यो सांसारिक मानिस र आत्मिक मानिस एकै ठाउँमा कसरी बस्छन् होला? फेरि स्वर्गमा गइसकेका व्यक्तिहरू येशू ख्रीष्टसँग आएर पृथ्वीमा के गर्छन् होला? के खानापिना खान्छन् होला? यो सम्भव छ त? हालेलुया, सम्भव छ। येशू जीवित भएर पनि खानु भएको छ। हालेलुया। चियानबाट उहाँले महिमित शरीर ल्याएर आउनु भएको थियो, चेलासँग बस्नुभयो, भोज गर्नु भएन। हालेलुया। चेलाहरूलाई खुवाउनु भयो, उहाँले पनि मलाई केही छ देऊ न भन्नुभयो। अनि यस्तो जीवन उहाँले पाउनु भएको थियो कि ढोका बन्द छ, भित्र आउन सक्नुभयो। हालेलुया। मैले अस्ति मण्डलीमा सिकाउँदै थिएँ, तपाईँ र म त्यस्तो जीवन पाएका हुन्छौँ। पृथ्वीलाई यो पृथ्वीमा भएका अरू मानिसहरूमा चाहिँ राज्य गर्नको लागि पठाइन्छौँ ठाउँ ठाउँमा। हाम्रो राजधानी कहाँ हुनेछ? हाम्रो राजा कहाँ हुनुहुनेछ? यरूशलेममा हुनुहुनेछ। राजाले पठाउनु बित्तिकै हामी नेपालमा आइपुग्छौँ। हालेलुया। प्लेन चढ्नु पर्दैन तपाईँले र मैले। त्यस्तो जीवन हुन्छ हामीसँग, महिमित जीवन हुन्छ। ख्रीष्टसँग बादलमा उठाइ, आकाशमा स्वर्गमा उठाइ लगिने जीवन यरूशलेमबाट नेपालमा पुग्न सक्दैन त? आमेन, आमेन। यदि ख्रीष्टमा आएर पनि, परिवर्तन भएर पनि, मृत्युबाट पनि जीवित भएर पनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्लेन चाहिने भइदिएको भए स्वर्ग जानको लागि येशू ख्रीष्टलाई पनि प्लेन चाहिन्थ्यो, रकेट चाहिन्थ्यो। हो, येशू जीवित, उहाँ क्रुसमा मर्नै भएको, चिहानमा राखेकै हो, जीवित भई उठ्नै भएको, मान्छेले हेर्दै हेर्दै स्वर्गमा उक्लेरै जानुभएको रकेट चढेर हो। हालेलुया। येशू ख्रीष्टले पाएको जस्तै जीवन हामीले पाउने, जसलाई महिमित जीवन भन्छ। प्रकाशले पुस्तक भन्छ, धन्य हुन् तिनीहरू पहिलो पुनरुत्थानमा सहभागी हुने, अब दोस्रो मृत्युले तिनीहरूलाई हानि गर्ने छैन। हालेलुया। मर्नेवाला होइनन्, डाँडामा गएर हाम फाले पनि केही हुँदैन। हालेलुया। त्यस्तो भरपुर उपस्थिति हुन्छ। त्यसपछि पवित्र आत्माले उडाउनुहुन्छ, रकेटमा होइन।
गाडीको लोभ लाग्दैन, किनकि गाडी चढ्नै पर्दैन काठमाडौँ पुग्नलाई। हालेलुया। सुनको लोभै लाग्दैन। यरुसलेम नै हाम्रो राजधानी होइन, यरुसलेम राजा नै सुनको, त्यो बाटो नै सुनको हुन्छ। हालेलुया, हालेलुया। त्यतिखेर लोभ भन्ने हुँदैन। अब अन्तिममा छौँ। 1000 वर्षको राज्यपछि अब के हुन्छ भन्दै गर्दा 1000 वर्ष।